यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त हामीलाई ग्रहहरूले केही न केही शुभ र अशुभ प्रभाव पारिरहेकै हुन्छन्। जसरी बर्सात हुन्छ, गर्मी हुन्छ, जाडो हुन्छ, मौसम परिवर्तन जसरी हुन्छ, मानिसको जीवनमा पनि ग्रहहरूले कहिले सुख कहिले दुःख विभिन्न परिवर्तनका योगहरू बनाइरहेको हुन्छ। आज फाल्गुन महिनामा तुला राशिलाई ग्रहले कस्तो खालको परिवर्तन बनाइरहेको छ त्यो चर्चा गर्छु। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा हेरिएको हुन्छ र सूर्य ग्रहले मासिक भयो, दैनिक राशिफल चन्द्रमा ग्रहलाई विशेष मानिएको हुन्छ। वार्षिक राशिफलमा शनि ग्रह, राहु ग्रह, यी विभिन्न ग्रहहरू छन्। बृहस्पति ग्रहलाई लिने गरिन्छ। आज म सबै ग्रहको अवस्थाको आधारमै भविष्यवाणी गरिदिन्छु, किनभने हामीलाई सबै ग्रहले अलिअलि फलहरू सबैले दिइरहेको हुन्छ। त्योभन्दा पहिले तुला राशिका तपाईँ जति पनि व्यक्तित्व आउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले यो नम्बर वाट्सएप नम्बर हो 9847844095 छ। त्यसै गरी 9809560557 डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र वाट्सएपमा म्यासेज गर्ने, जन्ममितिबाट ग्रहदशा पनि हेराउन सक्नुहुन्छ। र 2083 सालको राशिफल पनि लिएर आउँदैछौँ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर तयारी अवस्थामा बस्नुहोला। अब म ढिला नगरिकन तपाईँको माझमा तुला राशिकै बारेमा चर्चा र परिचर्चा गर्छु। अब यो सूर्य ग्रह फाल्गुन महिनामा तुला राशिको पञ्चम भावमा छ, तर पञ्चम भावमा बसेको सूर्य ग्रह एकादशम भावको मालिक पनि हो। आम्दानी स्थानको मालिक पञ्चम भावमा गएर बसेको सूर्य ग्रह छ नि, जुन सूर्यलाई हामी ग्रहको राजा भन्छौँ, पिता भन्छौँ, आत्मा भन्छौँ, नेतृत्व भन्छौँ, बुधादित्य राजयोग बनाइरहेको छ। सबभन्दा पहिले पञ्चममा सूर्य बस्यो भने के हुन्छ? हामीले पञ्चम भावबाट हेर्ने भनेको सन्तान हो, शिक्षा हो, प्रेम हो, है, आफ्नो बौद्धिकता ज्ञानको कुराहरू हेर्छौँ। त्यसैले तुला राशिको फाल्गुन महिनामा बोल्ने कला चाहिँ राम्रो हुन्छ, नेतृत्व कला राम्रो, बोल्ने कला राम्रो, ज्ञान गुणको कुराहरू राम्रो, त्यो चाहिँ सकारात्मक हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैले फाल्गुन महिनामा तपाईँहरूको बोल्ने, नेतृत्व गर्ने, ज्ञान बाँड्ने यी विविध कलाहरू तपाईँमा देखिन्छन् र शुभ रहन्छ, त्यो सकारात्मक रहन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव र मान्यता तपाईँहरूलाई रहेको छ। पढाइ क्षेत्रको कुरा गर्ने हो भने सूर्यले डक्टरी लाइन हेर्छ, त्यसै गरी वन विज्ञान हेर्छ र मेजर अङ्ग्रेजी विषयहरू हेर्ला, भाषा अध्ययनको कुराहरू हेर्ला। यी विविध क्षेत्रहरूबाट विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रै सफलता लिन सकिन्छ। तपाईँ शिक्षा नै पढे पनि राम्रो मानिन्छ, पढाइको हिसाबले बौद्धिकताको हिसाबले राम्रो छ है। तुला राशिको तपाईँको त्यो पढाइमा बौद्धिकतामा कुनै चिन्ता लिनुपर्ने अवस्था छैन। अब हामी दोस्रो अर्को कुरामा जान्छौँ। विशेष गरेर सूर्य जुन एकादशम भावको मालिक त्रिकोणमा आएर बसेको हुनाले आम्दानीको हिसाबले तपाईँको राम्रै हुन्छ। जो फाल्गुन महिनामा तुला राशिले आफ्नो नोकरी गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, विदेश गर्नुहुन्छ, स्वदेश गर्नुहुन्छ, जहाँ हुनुहुन्छ नि जे काम गर्नुहुन्छ, आय आर्जनको लागि तपाईँहरूले चिन्ता लिनु पर्दैन, धन अर्थको उपार्जनको लागि त्यति चिन्ता लिनु पर्दैन, राम्रो सफलता लिन सक्नुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसपछि अर्को दोस्रो पाटोको कुराहरू हामी जान्छौँ। तपाईँहरूको लागि यहाँनिर छ मङ्गल ग्रह, त्यहाँको ग्रह चतुर्थ भावमा उच्च अवस्थामा गएर बसेका छन्। हामी ज्योतिष शास्त्रमा मङ्गल ग्रहलाई के भन्छौँ? मङ्गललाई सेनापति ग्रहको रूपमा पनि लिने गर्छौँ र दाजुभाइको नेतृत्व गर्ने ग्रहको रूपमा पनि मङ्गललाई लिने गर्छौँ। त्यसैले मङ्गल चतुर्थ भावमा गएर बस्यो, मङ्गल कृषिको कारक पनि हो। त्यसैले कृषिको क्षेत्रमा पनि हामी हेर्ने गरेको हुनाले यो मङ्गलले के गर्छ भन्दाखेरि तपाईँको कृषिमा पनि राम्रो हुन्छ।
अब खेती किसान गर्नेहरूको लागि पनि राम्रो भयो। तपाईहरू साधारण खेती किसान नगर्ने व्यक्तित्व रहनुहुन्छ भने जग्गा जमिन जोड्ने, घर सर बनाउनेहरूको लागि पनि फाल्गुन महिना राम्रो देखिन्छ। विशेष गरेर यो कुरा तपाईले यहाँनिर जान्नुभयो है। अब यो मंगल ग्रह सप्तम स्थानको मालिक पनि हो, दोस्रो धन स्थानको मालिक पनि हो, चतुर्थ भावमा गएर बसेको हुनाले तपाईको के हुन्छ भन्दा यो फाल्गुन महिनामा आर्मी, प्रहरी, फोर्स लाइन मजागिरी गर्नेहरूको लागि त झनै राम्रो रहन्छ र त्यो क्षेत्रमा जागिरी प्रवेश गर्ने तुला राशिहरूको लागि धेरै राम्रो भइहाल्यो, किसान वर्गहरूको लागि धेरै राम्रो भइहाल्यो। अन्य कुनै पनि व्यक्तित्व रहनुहुन्छ नि तपाईहरू जग्गा जमिन जोड्ने, घरसर बनाउनेहरूको लागि उसै राम्रो भइहाल्यो। त्यति मात्र नभएर तपाईहरूको मंगल ग्रह चतुर्थ भावमा उच्च अवस्थामा गएर बस्यो भने तपाईको एक किसिमको शारीरिक बलको वृद्धि रहनेछ है। शारीरिक बल हुन्छ नि, जोस आउने। अब सूर्यले आत्मबल वृद्धि गराउँछ, मंगल ग्रहले शारीरिक बलको वृद्धि गराउँछ। मंगल ग्रहले दाजुभाइ पनि हेर्ने भएको हुनाले दाजुभाइसँगको सम्बन्ध पनि राम्रो हुनेछ। र सप्तम स्थानको मालिक श्रीमान स्थानको, श्रीमती स्थानको मालिक मंगल ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट, पार्टनरको माध्यमबाट पनि आफ्नो पेसा, व्यवसाय, कर्ममा राम्रो सफलता लिन सक्नुहुन्छ। र फाल्गुन महिनामा तुला राशिले आफूलाई चाहिने घरैसी विभिन्न सामग्रीहरू सङ्कलन गर्ने समय पनि रहेको छ, शुभ कारक रहेको छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। अब म तपाईलाई अर्को कुरा बताउँछु। तेस्रो भावको मालिक बृहस्पति भाग्य स्थानमा गएर बसिया छ। बृहस्पति ग्रहलाई हामी के भन्छौँ? देवगुरु बृहस्पति ज्ञानको कारक हो, धर्मको अधिपति ग्रहको रूपमा रहनुहुन्छ बृहस्पति ग्रह। त्यसैले तपाईको चाहिँ सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, कला साहित्यको क्षेत्रमा गुरुजन, मानिजन, पिता, अग्रज व्यक्तिको साथ र समर्थन तुला राशिलाई फाल्गुन महिनामा प्राप्त रहन्छ। त्यसैले म के भन्छु, दाजुभाइको सम्बन्धबाट, दिदीबहिनीको सम्बन्धबाट, गुरुजन मानिजन पिताको सम्बन्धबाट, उहाँहरूको साथ र सहयोगहरूबाट तपाईलाई चाहिँ सफलता लिन सक्नुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ, राम्रो उन्नति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईलाई रहेको छ। यो हामीले तपाईको माझमा जोड्यौँ। अब त्यसपछि अर्को कुरा के छ भन्दाखेरि ज्योतिष शास्त्रमा बृहस्पति ग्रह भाग्य स्थानमा रहँदै गर्दा उच्च शिक्षा, उच्च ज्ञान र राजनीतिक तथा सामाजिक क्षेत्रमा काम गर्नेहरू, धर्म, कर्म, तन्त्र, मन्त्र, साधना, ज्योतिष, कानुन, पत्रकारितामा काम गर्नेहरूको लागि झनै राम्रो, इन्जिनियरिङ सेक्टर, विविध उच्च शिक्षा हासिल गर्ने तुला राशिको लागि पनि राम्रै देखिन्छ। यसले पनि राम्रो फलहरू दिइरहेको अवस्था देखिन्छ। अब पञ्चम भावमा शुक्र, राहु, सूर्य र बुध गएर बसेका छन्। कला साहित्य, गीत सङ्गीतको क्षेत्रमा रहनुहुन्छ तुला राशिको व्यक्तित्व राम्रो हुन्छ। तपाईँको कलाकारिता, तपाईँको गायन क्षेत्र, तपाईँको साङ्गीतिक क्षेत्र, तपाईँको चाहिँ बौद्धिकता र पढाइ अध्ययनका क्षेत्रहरूमा राम्रो सफलता र आफूभित्र रहेको सिप क्षमताहरू व्यक्त गरेर तपाईँले अरूलाई चकित बनाउन सक्ने राम्रो र शुभ खालको योगहरू बनिरहेको छ। यसलाई हामी सकारात्मक किसिमको योगहरू मान्न सक्छौँ र सकारात्मक किसिमको परिदृश्य यहाँ चाहिँ देखिएको छ। कसको भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूको लागि फाल्गुन महिना। अब स्वास्थ्यमा जाउँ। अब छैटौँ स्थानमा बसेको शनि ग्रह, शनिले के गर्छ? शत्रुलाई सजिलै परास्त गर्छ। यो छैटौँ भावबाट शत्रु हेरिन्छ, रोग हेरिन्छ, मुद्दा मामिला हेरिन्छ, मावली पक्ष हेरिन्छ। त्यसैले यो शनि ग्रहले तुला राशिले शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। विभिन्न प्रतियोगितामा जित हासिल गर्न सकिन्छ। मुद्दा मामिलामा तपाईँले कार्यमा सफलता लिन सक्नुहुन्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। यो पनि सकारात्मक र राम्रो खालको चाहिँ एक किसिमको तुला राशिलाई यो अवसर हो, राम्रो देखिन्छ। विगतमा लामो समयदेखि स्वास्थ्यमा केही रोकावट थियो, बाधाहरू थियो भने त्यो पनि हल भएर जान्छ भन्ने मान्यता छ, त्यो बुझ्नुहोला। तर तुला राशिलाई कहिलेकाहीँ टाउकोहरू दुख्ने समस्या आउँछ र अनिन्द्रा र बढी अल्छीपनाहरू पनि लाग्न सक्ने सम्भावना हुन्छ। त्यो कुरालाई विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने तुला राशिको व्यक्तित्वहरू यहाँ रहेको छ। अब त्यसपछि कुरा हामी तपाईँको माझमा जोड्छौँ। यो केतु ग्रह आम्दानी स्थानमा गएर बसेको हुनाले केतु ग्रहले आय आर्जनको पाटो राम्रो गर्छ।
ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सकिन्छ। आय आर्जन क्षेत्रमा राम्रो सफलता लिन सकिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोला, राम्रो सफलता लिन सक्ने खालको सम्भावना देखिन्छ। त्यसैले तपाईँ चाहिँ आइटीको क्षेत्रमा हुनुहुन्छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको कामहरू गर्नुहुन्छ, टेक्निकल क्षेत्रमा गर्नुहुन्छ भने झनै आज तुला राशिले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, पहिला धेरै दुःख गर्नुभयो, अहिलेको समयमा तपाईँले चाहिँ त्यसको प्रतिफल प्राप्त गर्न खोज्नुहुन्छ भने तुला राशि राम्रै खालको योगहरू बनिरहेको छ। अब मैले यहाँनिर जोड्नु पर्ने तुला राशिको लागि शुक्रबारको दिन धेरै राम्रो छ र त्यसै गरी यहाँहरूको लागि चाहिँ विशेष गरेर बिहिबारको दिन अलि मध्यम मानिएको हुन्छ र यहाँहरूको लागि 6 अङ्क अति राम्रो र शुभ मानिएको हुन्छ राशि अनुसार र फाल्गुन महिनामा 5 अङ्क राम्रो, त्यसै गरी 3 अङ्क राम्रो रहेको छ, 9 अङ्क र 8 अङ्कहरू पनि राम्रो र शुभ रहेका छन्। क्रिम रङहरू बढी राम्रो र पश्चिम दिशाहरू बढी शुभ, हिरा रत्न धारण गर्न सक्नुहुन्छ, औँठी बनाएर हिरा लगाउँदा राम्रो हुन्छ। र मीन राशिसँगको वैवाहिक जीवन र प्रेम त्यति राम्रो हुँदैन। मीन राशिसँग पार्टनर र वैवाहिक जीवनबाट सावधानी भएर अगाडि बढ्न यहाँलाई अनुरोध गर्छु। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ र ज्योतिषीय तपाईँलाई चाहिँ हामीले जानकारीहरू दिइरहेकै छौँ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने जति पनि तपाईँको चाहिँ यो तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि चाहिँ फाल्गुन महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन् त्यो कुराहरू पनि हामीले जानकारी दिनुपर्ने अवस्था रहन्छ। 1 गतेको दिन तपाईँको लागि राम्रै देखिएको छ, 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते राम्रो छ, 5 गते पनि राम्रो रहेको छ। त्यसै गरी 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो, 9 गते राम्रो, 10 गते राम्रो, 11 गते राम्रो, 12 गते राम्रो छ। 13 र 14 गते यिन दुईटा दिन नराम्रो छ, 12 र 13 गते नराम्रो छ, 14 गते राम्रो छ, 15 गते राम्रो, 16 राम्रो, 17, 18, 19 राम्रो रहेका छन्। यो फाल्गुन महिनामा 20 गते राम्रो छ, 21 गतेको दिनमा नराम्रो छ, 22 गतेको दिनमा नराम्रो छ। त्यसपछि 23 गते राम्रो, 24 लगातार 24बाट 25, 26, 27, 28, 29, 30 गतेसम्म राम्रो रहेको छ। अब यो राम्रो भनेको आफै राम्रो भइहाल्यो। नराम्रो भनिएको दिनमा पनि केही कामहरू गर्नु पर्यो भने तपाईँले चाहिँ आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, अग्रज व्यक्तिहरूको मानिजनहरूको तपाईँको सल्लाह सुझाव लिएर अगाडि बढ्ने, सोच विचार गरेर काम गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। आज हामी विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल तुला राशिको बारेमा चर्चा गर्यौं। आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। 2083 सालको तुला राशिको भविष्यवाणी फाल्गुन महिनामा आउँदैछ। त्यसैले यो फाल्गुन महिना तपाईँले हामीलाई नछुटाएर सुन्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो नम्बर छ, वाट्सएप नम्बर अथवा डाइरेक्ट फोन गर्नुहोस् 9847844095, त्यसै गरी 9809560557 मा फोन गर्नुहोला। आजलाई पनि छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको फाल्गुन महिना भव्य र सभ्य रहोस्। नवग्रहहरूले यहाँहरूलाई साथ दिउन्। जय ज्योतिषम। नमो नमः।